ए ल, यो चाहिँ अहिले
धाराको लागि डोनर चाहिँ उहाँ हाम्रो पानी अलरेडी यहाँ हामीसँग छ स्रोत होइन।
हजुर, हो
अब यसलाई त्यत्तिकै भन्दा यो त काम चलाऊ यसो बनाइदिएको मात्रै हो।
हो
अलिकति यसलाई
1 2 3 हुँदै आउँछ। यहाँ धारा बनाउने प्लानिङ थिएन, यो पानी आफै मूल यहाँ आएर मलाई चाहिँ व्यवस्थित गर भनिसकेपछि स्वाभाविक रूपमा मान्छेसँग त्यो चेतना हुन्छ।
हुन त पानी त त्यही हो होइन, ढुङ्गाबाट निस्केको पनि यत्तिकै टेस्ट हुन्छ।
हो,
तर यसो हेर्दाखेरि यो प्लास्टिकबाट आइरहेको छ नि अहिले होइन, अलिकति इको फ्रेन्डली त्यो भएर अलिकति राम्रो बनाउँ भनेर यो अलिकति रफ छ एरियालाई पनि अलिक राम्रो बनाउँछ हामी यहाँ।
हजुर, अहिले हो,
साँच्चै नै गाउँघरकै एउटा ढल्का हुने, किन यहाँ हामी इन्टरलकिङ पनि अब हामी यो इन्टरलकिङ गर्दाखेरि माथि उठाउँछ यसरी, अनि यहाँनिर चाहिँ एजिङ वाल हुन्छ नि, यस्तो भी सेप हुन्छ, अनि त्यहाँबाट त्यो भित्रभित्र बगेर गएर यो चाहिँ फेरि तल नै कामलाई क्या श्रम भनिन्छ, अनि सधैँभरि काम गर्नलाई चाहिँ संस्कृति भनिन्छ क्या।
हजुर हजुर, हो।
हामीले डेलिभरी नगर्ने भइसकेपछि
ल दर्शक महानुभाव, अहिले चाहिँ म यो प्रवेशद्वार अगाडि छु। एकदमै भिडभाड छ र अहिले यहाँ यो देख्दै हुनुहुन्छ, यो अहिले चाहिँ
ठिक्क त्यो ढुङ्गा हालेर ल्याउँछ मैले उहाँ त्यहाँ उपस्थित भनेर यहाँ भन्नु पऱ्यो आन्दोलनमा लग्यो
यो मुहानको पानी रहेको छ भने अब यो सुक्खा समयमा त यहाँ रहँदैन, तर अब खुसीको कुरा चाहिँ दर्शक महानुभाव यहाँ चाहिँ अब धारा अनिवार्य झर्ने धारा तयार हुँदैछ र यो चाहिँ अब कसरी तयार हुँदैछ र यहाँ नै किन त भन्ने कुराबारे चाहिँ म यहाँ अब कुराकानी गर्नेछु। अहिले टिकट घर अगाडि यस्तो छ, यहाँ अब धारा तयार हुँदैछ। ल दर्शक महानुभाव, अहिले चाहिँ सानो सानो नानीहरू पनि आउनु भएको रहेछ र
आरा धरान भन्छ त्यसलाई।
अनि बस्ने
अहिले
धरानको हिस्ट्री हो क्या त्यो चाहिँ, धरान कसरी बनियो भन्ने हिस्ट्री हो कि। धरान चाहिँ पहिला जङ्गलै जङ्गल थियो, अनि यहाँ आरा काटिन्थ्यो, अनि आरा काट्दा काट्दै यो सहर बसेको भन्ने छ क्या त्यो हिस्ट्री चाहिँ।
यहाँ अहिले रामदाईले चाहिँ नानीहरूलाई बुझाउँदै हुनुहुन्छ आरा धरानबारे।
त्यसको चाहिँ एउटा बिम्ब राखेको त्यहाँ।
यो चाहिँ उहाँहरू हेर्न त आउनुहुन्छ, तर यो के बनेको भन्ने कुरा नै थाहा हुँदैन नि त, त्यही भएर यहाँ बुझाउँदै हुनुहुन्छ।
अनि कस्तो राम्रो लाग्यो। अनि श्रम संस्कृति भनेको थाहा छ नि? श्रम संस्कृति भनेको के हो?
के भन्छ के
थाहा छैन है।
हो, बुझ्नुपर्छ ल। श्रम भनेको हामीले कामलाई क्या श्रम भनिन्छ, अनि सधैँभरि काम गर्नलाई चाहिँ संस्कृति भनिन्छ क्या। हामीले च्याब्रुङ बजाउँछौँ होइन, धान नाच्छौँ, साकेला नाच्छौँ होइन, अनि अरू थुप्रै छन् त्यस्तो हाम्रो लाखेहरू, त्यो पहिलादेखिको पुस्तौँ पुस्तादेखि त्यो मनाउँदै आएको नि त, त्यो चाहिँ संस्कृति हो क्या हाम्रो है। अनि कामलाई पनि संस्कृतिको रूपमा विकास गर्नुपर्छ भनेर कसले सुरु गर्नुभयो धरानमा?
ल यहाँ अहिले रामदाई चाहिँ यहाँ काम मात्रै गर्नुहुन्न होइन, यहाँ घुम्न आउने हुने केटाकेटीहरूलाई चाहिँ
किसानज्यूले यो बनाएर यो मेन गेट नै श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वार हो यो है।
बुझाउँदै हुनुहुन्छ यो श्रम संस्कृति पार्क को अर्थ।
यो पनि सबै डोनरहरूले हामीले श्रम गरेर बनाएको। अनि पारिपट्टि पिङ पनि छ है, पिङ खेल्यो। अनि त्यहाँ माछा पनि छ है, त्यहाँ खोला छ, वन छ, जङ्गल छ होइन, बोट बिरुवा सबै चिज छ नि होइन।
स्ट्याचु।
सबै हेर्नुभयो? एहो, तपाईँहरू दिदी बहिनी कि साथी साथी हो?
अनि साथीहरूलाई नि भन्नुपर्छ ल।
साथी साथी। ल तपाईँको नाम? यता सानो नानीको?
आलोक लौटी, नुमा लिम्बू,
ए यता नुमा लिम्बू, यता?
रुमिना च्याम्जोङ, पुङमा लिम्बू।
ए यता तपाईँ? ए तपाईँ त अस्ति पनि आउनु भएको थियो है। ओहो, जहिले आउनुहुन्छ।
ल सबैजनालाई धन्यवाद ल।
यहाँ किन आउनुहुन्छ जहिले?
ठुलो मम बस्नुहुन्छ अनि ठुलो ममले भेट्नु मन लाग्छ, त्यसैले।
ए ल, आरा धरान पुगेर फर्किँदै हुनुहुन्थ्यो होइन? र आरा धरान कस्तो लाग्छ है?
धेरै राम्रो।
त्यो हेर्दाखेरि के लाग्छ तपाईँलाई थाहा छ? त्यो के गरेको?
त्यहाँनिर संस्कृति गरेको।
ए संस्कृति गरेको? ए त्यो चाहिँ आरा काटेको है। ए ल, घुमेर आउनुभयो, तपाईँहरूलाई अब पछि थाहा हुन्छ नि त होइन, अहिले सानै हुनुहुन्छ। ल धन्यवाद है कुराकानीको लागि, घुमेर फर्किँदै हुनुहुन्छ। हस् ल, धेरै बेर नउभौँ है, निकै लामो समय भयो उहाँहरू उभिनु भएको। अब भने चाहिँ म यहाँ अगाडि जान्छु। यहाँ मिना सिंह पनि हुनुहुन्छ भने रामदाई हुनुहुन्छ। र यहाँ चाहिँ अब
गाउँघरको ढुङ्गे धारा टाइपको यही ठाउँमा हामी यही पानीलाई ट्याङ्क भइसकेपछि माथिबाट मुहानबाट लिएर हामी यहाँनिर
ल अहिले यहाँ नमस्कार यता हुनुहुन्छ होइन, यो धारा बारे नै कुराकानी गरौँ है।
म चाहिँ धारामै छु, म पानी नै खानु आएको हो।
ए ल, यो चाहिँ अहिले
धाराको लागि डोनर चाहिँ उहाँ हाम्रो
मूलको पानी
यो चाहिँ मूलको पानी भन्दा पनि अहिले यो क्षेत्र भनेको चाहिँ जलाधार एरिया हो होइन।
ज्यूले चाहिँ ल्याउनु भएको छ, उहाँको कन्ट्याक्ट भएर आएको।
हजुर
यो ठ्याक्क चाहिँ श्रम संस्कृति पार्कको प्रवेश गेट, अनि त्यो यो चाहिँ टिकट घरकै छेउमा यो पानीको मूल चाहिँ आएको छ होइन।
हजुर
पानीको मूल भनेको चाहिँ एकदम शुभ सङ्केत हो आफै। जल, जमिन, जङ्गल भन्ने छ नि त होइन, यी सबै हाम्रो सम्पत्तिहरू हुन् भन्ने छ।
हो
हामीले हाम्रा सम्पत्तिहरूलाई चिन्नुपर्छ। त्यसैले यो चाहिँ यहीँ गेटकै टिकट घरकै अगाडि मूल आएको छ।
हो।
तर यो मूललाई यति धेरै चाहिँ पर्यटकहरूले पानी खाइराख्नु भएको छ। हजुर पनि पानी खान आउनुभएको, लु त प्लिज।
ल ल अहिले कुराकानी गर्दै
अनि एकदमै धेरै चाहिँ यो प्रवेशद्वार हुँदै यही बाटोलाई टेकेर जानुहुने पर्यटकले एकपल्ट पानी चाहिँ प्रत्येक पर्यटकले खाइराख्नु भएको छ होइन।
हो।
बोलीचालीको आधारमा नेपालीहरूले पानीलाई पिउनु भन्दैन, खानु नै भन्छन्। मैले नेपाली पनि पढेको हुनाले चाहिँ नेपालीले पानी खान्छन्, उहाँहरूले पानी खाइराख्नु भएको छ होइन। अनि अब यसलाई चाहिँ हामीले त्यो भइसकेपछि चाहिँ विकास भन्ने कुरा चाहिँ क्रमबद्ध हिसाबले 1 2 3 हुँदै आउँछ। यहाँ धारा बनाउने प्लानिङ थिएन, यो पानी आफै मूल यहाँ आएर मलाई चाहिँ व्यवस्थित गर भनिसकेपछि स्वाभाविक रूपमा मान्छेसँग त्यो चेतना हुन्छ। यो पानीलाई हामीले व्यवस्थापन गर्दैछौँ र धारा अर्को धारा बनाउने भन्ने कुरामा चाहिँ यो प्रवेश गेट निर्माण समितिको संयोजक हुनुहुन्छ रामप्रसाद राई, उहाँले चाहिँ कस्तो धारा बनाउने चाहिँ उहाँले भन्नुहुन्छ। यतातिर चाहिँ सोधिदिनु त ल प्लिज, कस्तो धारा।
ल हस्, धन्यवाद। ल दर्शक महानुभाव, अहिले यहाँ धाराबारे चाहिँ अब थप जानकारी चाहिँ रामप्रसाद राई दाईबाट लिनेछौँ। र यहाँ
यो पानी अलरेडी यहाँ हामीसँग छ स्रोत होइन।
हजुर हो
अब यसलाई त्यत्तिकै भन्दा यो त काम चलाऊ यसो बनाइदिएको मात्रै हो।
हो
अलिकति यसलाई व्यवस्थित गरौँ न भनेर एकजना डोनर इन्ट्रेस्टेड हुनुहुन्छ कि, एकजना दुई तिनजना भन्नुहुन्छ होला होइन। अनि यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नको लागि हामीले के गर्दैछौँ भन्दा बनाइसकेपछि अलिकति बेटर बनाउन भनेर गरेर हामीले अलिकति यता सार्छौँ यसलाई, यता नजिक भयो कि यहाँ टिकट बनायो, यतै नजिक यता सारेर यसलाई चाहिँ हामी त्यो गाउँघरतिरको ढुङ्गे धारा हुन्छ नि, त्यो चाहिँ अब सिधै ढुङ्गाको मात्रै हुन्छ, यसो खोपेर बनाएको होइन।
हो, टिकट घर नजिकै भयो। हजुर हो,
तर यसलाई चाहिँ अलिकति डिजाइन दिएर काठमाडौँबाट हामीले मगाउँदैछौँ कि झन्डै झन्डै त्यो धाराको माथिको मात्रै 9000 प्लस
त्यो डिजाइन।
पर्छ त्यो डिजाइन मात्रै। अनि माथि ढुङ्गा राख्छ, अनि मुनि त्यसरी राख्छ। त्यो गरेर अलिकति राम्रो हुन त पानी त त्यही हो होइन, ढुङ्गाबाट निस्केको पनि यत्तिकै टेस्ट हुन्छ।
हो
तर यसो हेर्दाखेरि यो प्लास्टिकबाट आइरहेको छ नि अहिले होइन, अलिकति इको फ्रेन्डली देखिएन नि।
हजुर अहिले
तर ढुङ्गाबाट गरियो भने चाहिँ एकदम अलिकति कस्तो यहाँ नेचर फ्रेन्डली होइन देखिन्छ। हेर्दा पनि ढुङ्गे धाराको पानी भन्ने छ नि हाम्रो अब गाउँघरतिर अलिकति त्यो हेर्दै ढुङ्गाबाट देखेको कारणले गर्दा सायद खाँदा पनि अझ टेस्टी होला होइन। त्यो भएर अलिकति राम्रो बनाउँ भनेर यो अलिकति रफ छ एरियालाई पनि अलिक राम्रो बनाउँछौँ हामी यहाँ।
हो
साँच्चै नै गाउँघरकै एउटा ढल्का हुने, किन यहाँ हामी इन्टरलकिङ पनि गर्दैछौँ कि, त्यो भएर पनि यो धारा बनाउने भएको कारणले गर्दा यसलाई इन्टरलकिङ पनि अहिले हामीले किन गरेछौँ भने त्यो एरियामा त अलिकति होइन पानी बग्ने ठाउँमा त अलिकति सेफ्टी बनाउनु पऱ्यो होइन।
हो हजुर।
त्यो भएको कारणले गर्दाखेरि यसलाई पनि छाँटेर यसलाई पनि अब यो स्यान्ड डस्ट लिएर अलिकति त राखेको छौँ। अब चाँडै नै हामी यसलाई पनि काम गर्ने, यो धारा पनि त्यो सँगसँगै हामी बनाउने भन्ने योजना छ।
अब हाम्रो यो प्रवेशद्वार टिकट घर अगाडि ढुङ्गे धारा तयार हुँदैछ। हामी ढुङ्गे धारा नै भन्छौँ दाइ।
अहिले नै कन्फर्म 100% त होइन, तर दाताहरू इन्ट्रेस्ट हुनुहुन्छ भन्नुको मतलब उहाँहरू 100% नै हो बनाउनुपर्छ भन्ने।
हजुर बनाउनु पर्छ।
अब उहाँहरू डोनरहरू इन्ट्रेस्टेड भएपछि त झन् हामी त अब सुरु गरि नै हाल्छौँ होइन, त्यस्तो छ।
त्यसै गरी अब अहिले त यो मुहान फुटेर पानी आइरहेछ होइन दाइ, तर यो सुक्खा समयमा त यो हुँदैन नि त, यसको लागि के सोच्नु भएको छ?
हो, Correct question. यो चाहिँ के छ भने अहिले तत्कालको लागि यो भइहाल्यो होइन। अनि ड्राई सिजनमा चाहिँ हामीले माथि मौनताको छ नि त्यो पानीले हामी यहाँ ल्याउँछौँ, दिउँसो यहाँ ल्याउँछौँ
मुहानबाट? हजुर
पानी, अनि फेरि राति चाहिँ त्यो अर्कोतिर हामी रिलिज गरिदिन्छौँ। त्यहाँ रातभरि यहाँ ल्याउनु पर्दैन नि त, अथवा हामी ल्याए पनि यहाँ मारिदिन्छौँ, मारिसकेपछि त्यो काहीँ न काहीँ फेरि त्यस्तो युज हुन्छ।
हो।
यो होइन कि ल्याएर वेस्ट गरिदिने होइन, होइन त्यो पानी फेरि मेन लाइनमै होइन ट्रङ्क लाइनमै हालिदिएर काहीँ पठाउन सकिन्छ त्यसलाई पनि। त्यस्तो छ योजना।
त्यसै गरी भनेपछि कुनै समय पनि पानी सुक्दैन।
अल टाइमै हुन्छ।
एनी टाइम
त्यहाँ पनि यस्तो टेस्टी छ त्यो पानी है,
हो
एकदम चिसो छ त्यहाँ त, अहिले जाँदाखेरि एकदम चिसो भएर।
एकदम चिसो। यो सेम यही नै हो होइन, किन योभन्दा अझ माथि सेक्सनबाट आएको छ त्यो चाहिँ।
हो, अझ हाइटमा छ।
त्यो चाहिँ हिउँदा पनि सुक्दैन त्यो चाहिँ, झन्डै झन्डै यति योभन्दा ठुलो पानी त हिउँदा पनि आउँछ क्या। हामीलाई त लगभग लगभग यति पानी भइगयो नि त होइन यहाँ।
त्यति भयो भने
हो,
यति पानी भयो भने भइहाल्यो खानालाई।
खानालाई मजा भयो।
योभन्दा बढी छ क्या त्यहाँ पानी, त्यो भएर अरूतिर पनि डिस्ट्रिब्युट गर्न सकिन्छ।
यो चाहिँ कुनै योजनामा थिएन होइन दाइ?
थिएन यो त,
र यो अब नेचुरल।
यो भएकै यो हामीले यहाँ राखिदियौँ नि त यसरी। यसरी राखेपछि सबैले आउँदै खान्छन् यहाँ होइन।
हजुर
अनि डोनरहरूलाई चाहिँ यसो हेर्छ, अझ त्यसलाई राम्रो बनाइदिनु पाए भन्ने छ नि त।
निकै उपयोगी भयो।
अब हामीलाई पनि थियो, तर अब बजेटको कुरोहरू आयो होइन, अनि उहाँहरू नै इन्ट्रेस्टेड हुनुभयो क्या, उहाँहरूले नै बनाउन भन्ने सल्लाह दिएको कारणले गर्दाखेरि अब लु बनाउन त भनेर हामी यसरी त्यो योजना छ हाम्रो।
हो,
के छ अब यसलाई अब योजनाबद्ध ढङ्गले तपाईँहरू बाहिर ल्याउनुहुन्छ कि होइन? त्यो भयो भने अझ डोनरहरू अगाडि आउँछ कि बा के छ, कस्तो गर्नुहुन्छ अब डिजाइन सरस्वती त
होइन, डोनरहरू रेडी हुनुहुन्छ।
रेडी?
अब हामीले यहाँ सुरु गर्ने मात्रै हो। अब यो इन्टरलकिङ र यसको इन्टरलकिङको पनि डोनरहरू आइसक्नु भएको छ, बेन्चहरूको आइसकेर रेडी भइसक्यो होइन, गमलाहरूको भयो।
हजुर हजुर।
अब यो सेक्सनलाई फेरि ब्युटिफाई गर्ने कामहरू गर्छौँ, डोनर आइसक्नु भएको
हाम्रो यो ढुङ्गे धारा तयार गर्दा यति लागत भन्ने त अहिलेसम्म तयार गर्नु भएको छैन होला।
छ। त्यसको अब टेन्टेटिभ हामी निकाल्छौँ कति लाग्छ भनेर। त्यो मेन धाराको चाहिँ 9000 प्लस पर्छ होइन।
हो
त्यसबाट अब माथिबाट यहाँ पाइप ल्याउनु पऱ्यो, यहाँ फेरि केही संरचना बनाउनु पऱ्यो होइन। त्यसले गर्दा त्यस्तै गाउँघरको भन्दा नि अझ राम्रो बनाउन सकिन्छ, किनकि अलरेडी यो ठाउँै राम्रो छ क्या, यो ठाउँै राम्रो।
एउटा गाउँघरकै जस्तै अझ राम्रो खालको। हजुर।
किनभने यहाँबाट यो चाहिँ किन पनि आवश्यकता छ भने यो पानी चाहिँ नि अझ हामीले यो पदमार्गमा ठाउँ ठाउँमा त्यसरी राख्यो भने चाहिँ मान्छेले बोतल लिएर जाँदैनन् अनि खाएर त्यहाँ फोहोर फाल्दैनन् क्या।
हो,
पानी त्यहीँ पाइन्छ भनेपछि त मान्छेले बोतल बोक्नु आवश्यक छैन नि त। माथि चिउरीबासतिर हो होइन, अब यहीँ भइहाल्यो, यहाँ यसो अलिअलि खान्छन् अनि फेरि माथितिर त्यस्तो गरेर ठाउँ ठाउँमा गरिदियो भने त्यो सबैलाई अब चराचुरुङ्गीलाई होइन, जनावरहरूलाई पनि यो पानी त युज हुन्छ नि माथि त होइन, किन यो एरियामा त चराचुरुङ्गी जनावर थुप्रै छन्। त्यो भएको हुनाले मान्छे सबैलाई यो पानी त काम लाग्ने हुनाले त्यसरी बनाउने। तर अहिले फर्स्टमा चाहिँ हामीले यहाँबाट सुरु
अब यो ढुङ्गे धाराबाट पानी त जान्छ होइन दाइ? यसलाई चाहिँ यो वेस्ट पानीलाई चाहिँ कहाँ उ गर्ने सोच्नु भएको छ अब?
होइन, यहाँ मारेपछि त त्यो त उतै रिभर्स भएर जान्छ।
होइन होइन, यो दिनमा चाहिँ बगेर जान्छ नि त दिनमा त।
ए होइन, यो अहिले यो पानी चाहिँ कन्टिन्यू आउने भएको हुनाले यसको त बन्द गर्नु सकिँदैन होइन।
हजुर,
माथिबाट आएकोलाई चाहिँ हामी यता ल्याइएन भने ब्याक भएर गएर फेरि अर्को जान्छ। यो चाहिँ अब यो भित्ता भित्ता छ नि, यसलाई चाहिँ एजिङ वाल भन्छ।
यो हजुर हजुर हजुर
अब हामी यो इन्टरलकिङ गर्दाखेरि माथि उठाउँछ यसरी, अनि यहाँनिर चाहिँ एजिङ वाल हुन्छ नि, यस्तो भी सेप हुन्छ, अनि त्यहाँबाट त्यो भित्ता भित्ता बगेर गएर यो चाहिँ फेरि तल नै लगाउन सकिन्छ।
हजुर, हो,
जुन बिपी पार्कको पछाडिपट्टिको छ नि सेक्सन, त्यहीँ
माथि
ए हजुर,
हालिदिन्छ, त्यहाँबाट उता फेरि ओभरफ्लो भएर ड्रेनमा जान्छ। त्यस्तो गर्न सकिन्छ,
वेस्ट चाहिँ हुँदैन होइन, काहीँ न काहीँ लगाउनु नै हुन्छ।
वेस्ट हुँदैन। यो युज भइहाल्छ यो त। अब यो धेरै समय पनि आउँदैन आउनु चाहिँ यो।
हो, यो त झरी हुइन्जेल होइन।
अब यो पानी परिन्जेल हो, किन यो त पानी परेर भित्र सिपेज भएर होइन, रिचार्ज भएर झरेको नि त।
रस्किएर आएको होला।
अब यो तल तर र ताल तलाइतिर यो सबै यहाँकै पानी यसरी रिचार्ज भएर गएर निस्केको क्या। अब यो चाहिँ यहाँ खाली भएर यहीँ निस्किहाल्यो होइन। अब अरू योभन्दा मुनि पनि सिपेज भइरहेछ नि, त्यो चाहिँ तल्लो सेक्सन जाने हो। यसरी नै
अब भनेपछि हाम्रो यो श्रम संस्कृति पार्कमा होइन थप आकर्षणको केन्द्र होइन यो ढुङ्गे धारा थपिँदैछ।
ढुङ्गे धारा थुप्रै थपिँदैछ। यी बेन्चहरू थपेर कति राम्रो भयो होइन। अब यहाँ कलर गरेर अब टक्क गर्नु बित्तिकै यहाँ इन्टरलक गर्नु बित्तिकै यहाँ यो ठाउँै अर्को हुन्छ क्या।
हो, यहाँ त हुँदैछ नै, यस्तो छ।
अब यता माथि श्रम
चौतारी,
स्ट्याचु चौतारी बन्दैछ, त्यो माथिपट्टि फेरि भिक्टोरिया क्रस बन्दैछ होइन।
समृद्धि चौतारी।
गर्दाखेरि थुप्रै बनिरहेछ, बनेको बनेकै बनेको बनेकै रोक्नु खोजेर पनि यो रोकिँदैन क्या।
यो योजना बिना नै होइन थपेको थपेकै थपेको
थपेको
नयाँ नयाँ क्रिएसनहरू भइरहेको छ, नयाँ नयाँ कुराहरू सिर्जना भइरहेको छ।
थपेकै।
अटोमेटिकल्ली।
यहाँ सिक्ने मौका पनि पाइँदैछ, यहाँ देखाउने मौका पनि पाइँदैछ, यहाँ कमाउने मौका पनि थुप्रैले पाइरहेछन् होइन।
हो हो। ल दर्शक महानुभाव, अहिले भर्खरै रामदेवसँग कुराकानी गऱ्यौँ र यहाँ मिनासँग कुराकानी गऱ्यौँ, किनभने विशेष गरी चाहिँ यो योजना, यो धाराको योजना भन्दा पनि मैले चाहिँ सुरुमा देख्दाखेरि उहाँहरूले नै विशेष गरी यहाँ एउटा धारा बनाउन पाए त भनेर होइन कुरा गरेको याद छ।
तयारी भइरहेछ। यहाँनिर चराहरू पो पाइरहेको छ।
र अब यो कसरी योजना भयो होइन, यो पनि जानकारी दिनु। अब यो बनाउने भनेर तपाईँले नै सोच्नु भएको जस्तो लाग्छ मलाई।
एकदम यो चाहिँ खास गरेर मैले नै हो।
हजुर
पानीको धाराहरू जस्तै प्रत्येक हाम्रो यो पार्कहरूमा प्रत्येक पार्कमा एउटा पानीको धारा आवश्यक छ भन्ने चाहिँ लाग्छ मलाई होइन। किनभने हामी सधैँ पनि सधैँ विकासको कामहरू गरिराख्ने मान्छेमा त्योभित्र चाहिँ के के पर्छ त होइन, एउटा पार्कमा के के पर्छ, जस्तै टोइलेट, एउटा टोइलेट होइन, अनि एउटा पानीको धारा भन्ने खालकोहरू हुन्छ।
हो,
अनि माथि आराधना पार्कमा पनि पहिला आर पार्क बनाइराख्दाखेरि त्यो पानीको धाराको कन्सेप्ट ल्याउने चाहिँ मै नै हो होइन।
तपाईँले नै दिनुभएको हो।
रोजनलाई हामीले काम गरिराख्दाखेरि रोजन यहाँ त एउटा पानीको धारा चाहिन्छ होला भने मैले चाहिन्छ र भनेर चाहिँ नम्र शैलीमा भन्नुभएको थियो। उहाँले मुसुक्क हाँसेर चाहिन्छ र भनेर भन्नुभएको थियो। मैले चाहिन्छ नि, प्रत्येक पार्क एउटा पार्क प्रत्येक पार्कको लागि चाहिँ एउटा पानीको धारा चाहिन्छ। धेरै घुम्न आउने पर्यटकहरूले त्यही ठाउँमा बसेर पानी खाँदै होइन घुम्नुहुन्छ भन्दाखेरि अँ हुन्छ भनेपछि यति छिटो भयो होइन। दाताहरू पनि हामीले नै जोड्यौँ। अनि त्यो त्यहाँ त्यो पनि एकदम राम्रो भयो त्यहाँ होइन। र अहिले पनि यहाँ चाहिँ ठ्याक्कै यहाँ चाहिँ धाराको आवश्यकता छ, पानीको आवश्यकता छ भन्ने चाहिँ थाहा थिएन। जब अहिले बर्सातको समय भएपछि यो आफै मूल फुटेर गेटकै अगाडि चाहिँ आइदिइसकेपछि होइन, अनि यो धेरैभन्दा धेरै पर्यटकले पानी खाइराख्नु भएको देखेपछि चाहिँ आवश्यकता यो रहेछ होइन।
हो
आखिर यो घुम्ने पार्कहरू बनाएको भनेको चाहिँ पर्यटककै लागि हो। अनि उहाँहरूलाई के के चिजको आवश्यकता पर्छ, खाने पानीको, बस्ने चौताराको होइन।
हो
अनि हो ती भइसकेपछि चाहिँ ल पानीको धारा आवश्यकता रहेछ भनेर तुरुन्तै मलाई चाहिँ आइहाल्छ त्यस्तो कुराहरू चाहिँ। यहाँ चाहिँ यो चाहिँदो रहेछ भनेपछि ल धारा पनि बनाउन भनेर मैले चाहिँ टिमका साथीहरू रोजनलाई पनि भने, रामलाई पनि भने। टिममा हाम्रो कुरा मिल्छ फेरि छिटो एकअर्कामा छिटो कुरा बुझाबुझ भएर नै कामको रिजल्टहरू राम्रो आएको हो होइन।
हो,
हाम्रो एउटाले गरेको हुँदैन होला, नगरौँ हुन्न भन्ने खालको हुँदैन। एउटाले भनिसके जस्तै रामले भन्यो भने अथवा चाहिँ रोजनले भन्नुभयो भने मलाई पनि यस भइहाल्छ, मैले पनि कुनै कन्सेप्ट ल्याएँ भने यस भइहाल्छ। त्यो भएर हामीले डोनरहरूलाई पनि जानकारी गराइसकेका छौँ र यस पनि भनिसकेका छौँ, भनिसक्नु भएको छ। उहाँ एकदम उत्साहित पनि हुनुहुन्छ। यही गेटको अगाडि चाहिँ उहाँले चाहिँ पानीको धारा चाहिँ बनाउन लाग्दै हुनुहुन्छ। र उहाँले अर्को के सन्देश पनि भन्नुभएको छ भने मलाई दाताले चाहिँ मेयर हर्क साम्पाङलाई के अरे युएसएबाट I love you अरे भनिदिनु भन्नुभएको छ उहाँले।
ओहो, हजुर,
अब अहिलेको यो अवस्थामा मेयर हर्क साम्पाङको चाहिँ उहाँको काम र अहिले चाहिँ सबै एकपट्टि लागेर उहाँलाई चाहिँ एक्लै बनाएको देख्दाखेरि चाहिँ सच्चा व्यक्ति चाहिँ ऊ रहेछ भनेर अझै धेरै चाहिँ मेरो चाहिँ लभ परेको छ नै भन्नुभएको छ है।
ल,
त्यसरी उहाँकै भाषामा मेयर हर्क साम्पाङसँग मेरो चाहिँ प्रेम रिन्यू भएको छ अझै थप भनेर भनिदिनु भएको छ।
हजुर,
नाम चाहिँ अब उहाँले यहाँ धारा बनाएपछि उहाँको नाम भनिदिन्छु म।
हो,
उहाँ चाहिँ हुनुहुन्छ अमेरिकामा।
ओहो, अमेरिका,
केटा मान्छे कि केटी मान्छे?
केटा हो,
ए केटा।
केटीले चाहिँ I love you भन्नु पाइन्न त्यत्रो यत्रो।
त्यही त पाउँछ नि त, तर अब हाम्रो सोचाइ चाहिँ अर्को हुन्छ नि त फेरि।
अनि लभ भन्ने बित्तिकै केटीले केटालाई मात्रै गर्ने होइन नि त।
प्रायः
ओहो,
केटाले केटा
प्राकृतिक रूपमा सही केटा र केटीकै कुरा आउँछ नि त।
हुनुहुन्छ, भाइ हुनुहुन्छ।
हजुर।
उहाँ पहिले पनि मेयर हर्क साम्पाङको अभियानमा धेरै सहयोग गरिसक्नु भएको छ उहाँले। अहिले त झन् साह्रो मेयर हर्क साम्पाङप्रति यति श्रद्धा बढेर गएको छ अरे होइन। त्यस्तो धेरै मान्छेले प्रेसर दिँदाखेरि पनि उहाँ अलिकति पनि डगमगाउनु भएको छैन अरे। उहाँका कामले दिन प्रतिदिन के अरे लोकप्रियता पाइरहेका छन्, सफलता पाइरहेका छन्।
हजुर हजुर हजुर, टिकट
त्यही भएर चाहिँ अस्ति अलिक कम गर्नुहुन्थ्यो अरे प्रेम, अब चाहिँ झन् धेरै झन् धेरै लभ गर्नु थालेको छु मैले उहाँलाई।
झन् भयो।
बढेर गयो।
त्यति धेरै चुलिएर गएको छ भनेर भन्नुभएको छ होइन। अनि अब भोलि पनि हामी उहाँसँग भरे कन्फर्म गर्छौँ र काम सुरु गरिहाल्ने हो। त्यसरी धाराको सुरुवात चाहिँ त्यसरी भएको हो। अनि भन्ने भनाइ छ नि, अब जहाँ ऊ के अरे त्यसमा उपाय भन्छ नि होइन,
जहाँ छ त्यहाँ उपाय
हो, जहाँ इच्छा त्यहाँ उपाय।
जहाँ इच्छा त्यहाँ उपाय। यहाँ पानीको धारा हुनुपर्छ भनिसकेपछि उपाय त आइहाल्छ नि होइन, आइ नै हाल्नुहुन्छ।
आइहाल्यो।
त्यसरी नै बनेका हुन् यत्रो धेरै संरचनाहरू।
हो।
हामीले काम गर्न भ्याइरहेका छैनौँ, कामभन्दा धेरै दाताहरू भइराख्नु भएको छ होइन।
हो,
चौतारा फलैचाहरूको त झन् यति धेरै ठाउँ राख्ने ठाउँ पाइरहेको छैनौँ हामीले। अनि हामी अन्य कुराहरूमा नअल्मलिकन अब चाहिँ यी विकासका कामहरूमा कन्टिन्यू रूपमा लाग्नेछौँ भन्ने एउटा बाचा पनि छ होइन।
अघि बढ्नुपर्छ।
अब बाहिर अलिकति माहौल बिग्रिएको छ, तर यो त भइ नै रहन्छ, त्यसको पछाडि नलाग्ने,
हो, यसलाई सामान्य रूपमा लिएर अगाडि बढ्नुपर्छ।
त्यसलाई सामान्य रूपमा लिएर मान्छेले के भनेको पछाडि नलागिकन मैले चाहिँ यो ठाउँलाई के राम्रो कुरा दिन सक्छु भन्ने कुरामा मात्रै हामी लाग्ने भनेर चाहिँ संयोजकज्यूसँग हामी आएको।
हो,
आज हामी धेरै काम गर्दैछौँ।
ल, जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद होइन।
चाँडै ढुङ्गे धारामा पानी खान पाइयोस् होइन,
गर्छु अब चाँडै नै हामी ढुङ्गे धाराको पानी पनि खान पाउनेछौँ होइन।
खान पाउनेछौँ,
र गर्छु भन्यो भने सहयोगी दाताहरू हुनुहुन्छ र एकदमै खुसीको कुरा है।
आइहाल्नुहुन्छ,
तपाईँहरूले अब यो चाहिँ भए हुन्थ्यो भनेर सोच्दै मात्रै हुनुहुन्छ, बनाउनु पर्छ भनेर निस्किनुहुन्छ।
निस्किहाल्नुहुन्छ। हामीलाई यहाँ जे चाहिन्छ नि, फलैचाको आवश्यकता थियो यहाँ हामीले, नत्र यो फलैचा पनि पहिला नबनाउने ऊ थिएन, अनि यहाँ पर्यटकहरू एकदमै आउनुहुने, अनि एकछिन यहाँनिर चाहिँ स्टे गर्न चाहनुहुन्छ उहाँले होइन।
हो, थिएन, योजना थिएन।
यो गेटलाई हेर्नुहुन्छ एकदम राम्रो मन मान्नुहुन्छ क्या, यो प्रवेश गेटलाई कति राम्रो बनाएको होला भनेर उभिने अनि बसेर हेर्न चाहनेहरू हामीले त्यो इन्डाइरेक्टली वाच गरिरहेको हुन्छ क्या पर्यटकले के हुन्छ उहाँहरूको जिज्ञासा भन्ने कुराहरू, किनभने हामीले पनि त फिडब्याक लिनु छ बा हामीले बनाएका संरचनाहरू बा उहाँहरू सन्तुष्ट हुनुहुन्न कि, त्यो फिडब्याक पनि चाहिएको हुन्छ र हामी बसिरहेका हुन्छौँ।
हो हो, रुचाइएको छैन कि हो।
तर एकदम कति राम्रो गेट बनाएको, कति राम्रो टिकट घर बनाएको भनेर एकछिन बसेर हेर्न चाहने, फोटो भिडियो बनाउने चाहना हुन्छ। त्यही भएर बच्चाहरू पनि आउने, बुढापाका पनि आउने भएकोले त्यो फलैचा बनाउनु पर्छ भन्ने कुराहरू आयो होइन। त्यही भएर चाहिँ हामी यो नयाँ के थप्नुपर्छ पर्यटकबाट पनि थाहा हुन्छ र हामी दैनिक जसो यहाँ पार्कमा चाहिँ आउँछौँ उहाँहरूको बुझ्नकै लागि। त्यही भएर अब हाम्रो धारा भन्छ, धेरै कुराहरू बन्दैछ यहाँ।
हस्, धन्यवाद।
हुन्छ, जानकारी धेरै धेरै धन्यवाद।
ल दर्शक महानुभाव, अब चाँडोभन्दा चाँडो चाहिँ यहाँ ढुङ्गे धारो तयार हुँदैछ। खुसीको कुरा होइन, एकपछि अर्को खुसीको कुरा काम पनि हुँदैछ। ल, यसरी धेरैजना चाहिँ श्रम संस्कृति पार्क घुमेर फर्किँदै हुनुहुन्छ र दर्शक महानुभाव, अहिले म श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि छु। यहाँको बारेमा जानकारी दिएँ र नयाँ नयाँ काम भइरहेको छ दैनिकै। र अब यहाँ चाहिँ धारा तयार हुँदैछ र इन्टरलकको काम पनि हुँदैछ भन्दै अब मैले यति नै जानकारी दिएँ। थप जानकारी अर्को भिडियोमा दिनेछु। हस् त, नमस्ते।